नमस्कार साथीहरू, नमस्कार है, नमस्कार साथीहरू, के छ, आरामै हुनुहुन्छ? आरामै रहनुहोला, स्वस्थ रहनुहोला, एक्सर्साइज गर्नुहोला। म्याक्सिमम पनि अब तपाईँको म्याक्सिमम पनि 1 घन्टा चाहिँ होइन, म्याक्सिमम पनि एकदम थोरै भनेको चाहिँ 30 मिनट चाहिँ हिँड्नु होला है, अनि स्वस्थ रहनुहोला। अनि रातिमा चाहिँ खाना नखानु होला। रातिमा सक्नुहुन्छ भने 3-4 बजेसम्म आफ्नो खाना चाहिँ भ्याउनु होला, रातिमा चाहिँ खाना नखानु होला है। धन्यवाद, thank you so much तपाईँहरूलाई। स्वास्थ्य नै ठुलो धन हो, हेर्नुहोस् होइन। अब यो आफ्नो स्वास्थ्य छ त होइन साथीहरू, आफ्नो स्वास्थ्य छ त सबै छ, आफ्नो स्वास्थ्य छैन केही पनि छैन होइन। त्यही भएर चाहिँ साथीहरू स्वास्थ्य हुन एकदम जरुरी छ। एक्सर्साइज मस्ट बी do होइन, एक्सर्साइज मस्ट गर्नु होला होइन। खाना भात चाहिँ एकदम कम मात्रामा ल्याउनु होला है साथीहरू। र साथीहरू आजको यो भिडियोको मेन टपिक के रहेको छ भन्नुहुन्छ भने, मेन टपिक है साथीहरू यो भिडियोको आजको, धेरै साथीहरूले सोध्नु भएको छ, धेरै साथीहरूले म जानकारी ल्याउन खोज्नु भएको छ यो सेक्युरिटीको बारेमा है, यो सेक्युरिटी कामको बारेमा होइन, सेक्युरिटीको कामको बारेमा धेरै जानकारी ल्याउन खोज्नु भएको छ साथीहरूले। म चाहिँ यसको बारेमा म केही खुलासा गर्न चाहन्छु र धैर्य भएर सुनिदिनु होला। धन्यवाद, thank you so much तपाईँहरूलाई। र साथीहरू यसको यो सेक्युरिटी कामको बारेमा भन्नुपर्दाखेरि तपाईँको 8 घन्टा भने पनि, जति भने पनि, जे भने पनि 12 घन्टा गर्नै पर्छ है सेक्युरिटीमा, जसरी भए पनि गर्नु पर्यो 12 घन्टा हैन। र तपाईँको छुट्टी हुँदैन साथीहरू, यदि छुट्टी गर्नुभयो भने पैसा काट्छ, पैसा काट्छ, त्यो मान्छे रिप्लेस गर्नु पर्यो हैन। अनि त्यो तपाईँको पैसा काटेको पैसा चाहिँ उसलाई दिन्छ, छुट्टी हुँदैन है। यो कुरा ग्यारेन्टी छ, हेर्नुहोस्, छुट्टी हुँदैन। अनि अब कुनै कुनै अब त्यो कुनै कुनै अब होल मलेसियामा त अब सबै सेक्युरिटीको बारेमा त मलाई के थाहा हुन्छ र हैन, तर जाने अनुसार हैन, मैले भोगे अनुसार सेक्युरिटीमा छुट्टी हुँदैन। अब कुनै कुनै कम्पनीले दिया होला, त्यो आफ्नो ठाउँमा छ हैन, तर चाहिँ छुट्टी चाहिँ हुँदैन। खाना चाहिँ दिँदैन है साथीहरू, खाना दिँदैन, बस्न दिन्छ, बस्न चाहिँ दिन्छ। अनि साथीहरू अब काम चाहिँ 12 घन्टा जसरी भए पनि गर्नु पर्यो, 12 घन्टा उठ्ने, 12 घन्टा सुत्ने, 12 घन्टा उठ्ने। यस्तो छ साथीहरू हैन। अनि काम चाहिँ त्यति अप्ठ्यारो हुँदैन, काम चाहिँ सेक्युरिटी त हो हैन, काम चाहिँ सजिलै हुन्छ साथीहरू है। र सेलरी चाहिँ तपाईँको एकदम तल्लो कलम भनेको 21, 22, 23, माथिल्लो कलम भनेको 25, 26, 27 सम्म हुन्छ है। खाना दिँदैन, बस्न दिन्छ हैन, छुट्टी चाहिँ हुँदैन, होस् बस्न चाहिँ दिन्छ, छुट्टी हुँदैन। अब 12 घन्टा काम गर्नै पर्छ। र साथीहरू आजको यो भिडियोको मेन टपिक भनेको यो सेक्युरिटीको बारेमा यति नै हो साथीहरू है। र साथीहरू, म थोरै तपाईँहरूलाई मलेसियाको सिस्टमको बारेमा म भन्न चाहन्छु साथीहरूलाई, म जानकारी दिन चाहन्छु साथीहरूलाई। प्लिज कम्पेयर गर्नुहोला होइन। मेरो आङ पनि सिरिङ्ग गऱ्यो हेर्नु साथीहरू, हेर्नुहोस्। अब मलेसिया कसरी चलिरहेछ विदेश मलेसिया होइन, अब हाम्रो देश कसरी चलिरहेछ होइन, प्लिज कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला है। म यही भन्न चाहन्छु साथीहरू। र साथीहरू, म 1 2 3 4 त्यसरी म भन्छु, सुनिदिनु होला, सुन्नुहोला। धन्यवाद, thank you so much तपाईँहरूलाई। र साथीहरू ल सुन्नुहोस्, नम्बर 1मा साथीहरू, मलेसियाले नम्बर 1मा है, नम्बर 1मा रहेको छ साथीहरू, मलेसियामा बत्ती चाहिँ कहिल्यै जाँदैन। अब मलेसियामा मात्र होइन, विदेशमै भनिदिउँ न, बत्ती चाहिँ कहिल्यै जाँदैन। हाम्रो नेपालमा कस्तो छ साथीहरूलाई थाहा छ होला होइन। अब यो तपाईँको अब मुसलधारे पानी आयो, पोल सोल ढल्यो होइन, तारलाई असर गर्यो होइन, बत्ती गयो, त्यो आफ्नो ठाउँमा छ हेर्नु साथीहरू होइन। तर मलेसियाको सरकारले चाहिँ बत्ती आफसे आफ चाहिँ कहिल्यै काट्दैन हेर्नुहोस्, बत्ती आफसे आफ कहिल्यै काट्दैन हेर्नुहोस्, कहिल्यै काट्दैन। त्यति सुविधा दिएको छ नम्बर 1मा मलेसियाको सरकारले चाहिँ आफ्नो जनतालाई, त्यति सुविधा छ हेर्नुहोस्। सरी, नम्बर 2मा के रहेको छ भन्ने साथीहरू, नम्बर 2 है, नम्बर 2मा चाहिँ मलेसियामा पानी कहिल्यै जाँदैन। यति सुविधा दिएको छ हेर्नुहोस् मलेसियाको सरकारले चाहिँ आफ्नो जनतालाई यति सुविधा दिएको छ हेर्नुहोस्, पानी चाहिँ कहिल्यै जाँदैन। अब कहीँ ढल फुट्यो, कहीँ केही भयो, त्यो त मैले खै आएकै छ पानी, म यत्रो वर्ष भयो मलेसियामा पानी कहिल्यै जान्न। नम्बर 2मा रह्यो साथीहरू। अब कहीँ ढल फुट्यो, कहीँ अब सफा गर्नु पर्यो होइन, त्यो त्यतिखेर जानु भनेको अर्कै हो। तर छिनछिनमा के म नेपालमा जस्तो छैन, नेपालमा कुर्नुपर्छ नि। एकछिन तपाईँलाई म एक्जाम्पल दिन्छु, तपाईँहरूले आफूले आफूलाई महसुस गर्नु साथीहरू। तपाईँ अब नुहाउनु छ, काममा जानु छ, ड्युटी जानु छ, अनि पानी छैन, पानी छैन भने के गर्नुहुन्छ, कस्तो महसुस हुन्छ तपाईँलाई? गाह्रो हुन्छ नि साथीहरू। त्यही भएर मलेसियामा पानी कहिल्यै जाँदैन। अब बत्ती कहिल्यै जाँदैन हेर्नुहोस्। अब म एक्जाम्पल दिन्छु, आफूले आफूलाई महसुस गर्नुहोस्। अब तपाईँको ब्याट्री चार्ज गर्नु थियो, फोनको ब्याट्री सिद्धिया थियो होइन, ब्याट्री चार्ज गर्नु थियो अथवा कम्प्युटरको काम गर्नु थियो होइन, त्यतिखेर तपाईँलाई बत्ती नहुँदा कस्तो हुन्छ, कति गाह्रो हुन्छ। अब हानि नोक्सान त अब लाखौँ करोडौँ करोडौँको पुऱ्याउनु त पुऱ्याएको छ नि, तर मैले एक्जाम्पल, सानो एक्जाम्पल मात्र दिएको क्या।
कस्तो महसुस हुन्छ, आफूले आफूलाई फिल गर्नु साथीहरू, हैन? त्यही भएर चाहिँ मलेसियामा बत्ती कहिले जाँदैन। एकछिन है साथीहरू। नम्बर 3 मा के रहेको छ भन्नुहुन्छ भने साथीहरू, नम्बर 3 मा है मलेसियाको बाटो हेर्नुस्, मलेसियाको हाइवे बाटोहरू यति सफा छ हेर्नुस्, यति सफा छ, मान्छे सुत्ने जस्तै बाटो छ हेर्नुस्। नगरपालिकाले तपाईँको हाइवे क्लिनर हुन्छ के, कम्पनी हुन्छ, नगरपालिकाले चाहिँ कन्ट्र्याक्ट दिएको हुन्छ, नगरपालिकाले कति वर्षको हैन त्यो एउटा कन्ट्र्याक्ट दिएको हुन्छ। तिनीहरूले चाहिँ नगरपालिकाले चाहिँ त्यो कन्ट्र्याक्ट, त्यो हाइवे क्लिनर हुन्छ क्या हेर्नुहोस्। ठाउँ ठाउँमा सार्वजनिक टोयलेट हुन्छ हेर्नुहोस्, ठाउँ ठाउँमा हाइवेमा। तपाईँको यहाँ यो बाटो बाटोमा चाहिँ झारहरू पलाउँछ नि, त्यो सबै त्यो हाइवे क्लिनरले गर्छ क्या साथीहरू। बाटोमा झार पलाउन दिँदैन, नाली सफा हुन्छ जहिले पनि, मुसलधारे पानी पर्छ, पानी कहाँ जान्छ भन्ने ठाउँ हुँदैन। तपाईँको झार कहिले पलाउन दिँदैन त्यो बाटोको, रुखको पातहरू कहिले कहिले खस्न दिँदैन, पुरै हाइवे क्लिनर हुन्छ नि त, नगरपालिकाले खटाएको चाहिँ कन्ट्र्याक्ट हुन्छ के हो त्यो, पुरै नगरपालिकाले उ गरे हुन्छ, तलब दिएर खटाएको मान्छेहरू हुन्छ। नेपालमा के छ, झारा झारा छ नि हाम्रो नेपालमा, झारा सिस्टम। यहाँ त छैन हजुर त्यस्तो सिस्टम। कर चाहिँ ल्याउँछ, जनतालाई चाहिँ दुःख दिँदैन, त्यस्तो सिस्टम छ यहाँ। झार कहिले पलाउनु दिँदैन, बाटोमा कहिले खाल्टाखुल्टी पर्नु दिँदैन, आएर तालिहाल्ने हो, त्यस्तो छ हेर्नुहोस्। हाम्रो नेपालमा झारा छ, बाटोभरि मान्छेहरू जनताहरूलाई खर्का हुन्छ, कर पनि ल्याउँछ, फेरि आएन भने फाइन पनि तिराउँछ, त्यस्तो छ हाम्रो सिस्टम। यहाँको सिस्टम त्यस्तो छैन। कर ल्याउने सरकारले गर्ने हो, कर चाहिँ कताबाट के गरेर हुन्छ, कसो गरेर हुन्छ, कर चाहिँ उठा हुन्छ, तर चाहिँ सरकारको काम के हो भन्ने उनीहरूलाई थाहा हुन्छ। हाम्रो नेपालमा जस्तो लापरवाही छैन। नेपालमा हाम्रो सरकारले के कसरी भेडा बनाएको छ नि हामी जनतालाई, आफ्नो गाउँ आफै बनाऊ पनि भनेर लगाइदिएको छ। फेरि के को आफ्नो गाउँ आफै बनाऊ हो? यहाँ त्यस्तो छैन साथीहरू, सिस्टम एकदम क्लियर छ। अनि अर्को कुरो साथीहरू, यो तपाईँको अर्को म एउटा कुरो भन्छु साथीहरूलाई। यहाँ मैले 8वटा घर हेर्छु, हेर्नुहोस्, 8वटा घर। यो सबै उसमा चाहिँ, यो सबै घरमा चाहिँ नगरपालिकाले त्यति न त डस्टबिन दिएको छ नगरपालिकाले। डस्टबिन एउटामा फोहोर मैला फाल्ने, एउटामा सिसाको बोतलहरू फाल्ने, एउटामा चाहिँ प्लास्टिकका बोतलहरू फाल्ने, त्यो छ हेर्नु सिस्टम है, यहाँको सिस्टम है। नेपालमा छ, दिएको छ डस्टबिन। अनि हप्ताको 3 दिन आउँछ, टक्क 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 उठाएर लग्छ। म क्लियरली भनिदिन्छु साथीहरूलाई, यहाँको जनताको काम भनेको सिर्फ ड्युटी जाऊ, अफिस जाऊ, आफ्नो ड्युटीमा जाऊ, आफ्नो बिजनेसमा जाऊ, पैसा कमाऊ, कर चाहिँ तिर, हामीले गर्छौँ भन्ने एउटा मनसाय छ यहाँको सरकारको। हाम्रो सरकारको के मनसाय छ त थाहै छ साथीहरूलाई, हैन? कर पनि तिराउँछु, तिमीहरूलाई नेप्छु, घेप्छु, लेप्छु, सबै गर्छु, हैन? फेरि कर पनि तिराउँछु, उल्टै तिमीहरूलाई नै उ गर्छु, भेडा बनाउँछु भन्ने एउटा मनसाय छ क्या हाम्रो नेपालको सरकारको। म त अचम्म पर्छु, एकपल्ट मरेर जाने जिन्दगी हो, त्यहीँ जन्मेपछि हैन आफ्नो देशलाई त माया गर्न सक्नु पर्यो नि। कस्तो कस्तो मन हो के, म त अचम्म लाग्छ। आफ्नो देशलाई माया गर्ने कसरी हुन्छ, आफ्नो जनतालाई सुविधामा राख्ने हैन, कसरी हुन्छ, के गरेर हुन्छ चाहिँ हराभरा बनाउने, आफ्नो देश कसरी हुन्छ विश्वमा चिनाउने, केही छैन। त्यहीँ हग्ने, त्यहीँ खाने, त्यहीँ मुत्ने, त्यस्तो खालको मनसाय छ क्या। आफ्नो देश हो नि, त्यहाँ जन्मिसकेपछि त अलिअलि त हुन पर्यो नि। नेपालमा पनि बाटोभरि लाइन लगाएका हुन्छन्। अब ट्र्याक्टर आउँछ, फोहोर मैला उठाउने ट्र्याक्टर कति कोस टाढादेखि आउँछ, अनि पहिल्यै अब लाइन लाग्नुपर्छ हामीहरू त्यो फोहोर मैला दिनको लागि कि। यहाँ त्यस्तो छैन, उनीहरू हप्ताको 3 दिन आउँछन्, टक्क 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 उठाएर लग्छन्। त्यस्तो छ यहाँको सिस्टम। सिस्टम भनेको यस्तो हुनुपर्छ क्या। र साथीहरू, मलाई जहाँसम्म लाग्छ हैन, सब्सक्राइब गरिदिनु भयो होला। अनि अन्तिमसम्म हेरेकोमा धन्यवाद तपाईँहरूलाई। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, मनमा लागेका कुराहरू लेख्नुहोला, कहाँदेखि हेरिरहनुहुन्छ त्यो पनि लेख्नुहोला हैन। अनि साथीहरू, म अर्को ब्लगमा नआउँदासम्म आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर होइन। म पुरानै अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। तबसम्म आफ्नो ख्याल गर्नुहोला, आफ्नो सुरक्षा गर्नुहोला है, स्वास्थ्य रहनुहोला, एक्सर्साइज गर्नुहोला होइन, हिँड्नुहोला, सक्दो हिँड्नुहोला के, हिँड्नुहोला, एक्सर्साइज गर्नुहोला, स्वास्थ्य रहनुहोला, रातिमा खाना नखानुहोला। र धन्यवाद तपाईँहरूलाई, thank you so much भन्न चाहन्छु फर वाचिङ होइन, अन्तिमसम्म हेरिदिएकोमा। र साथीहरू, अहिले म ओके बाई भन्न चाहन्छु, तपाईँहरूसँग बिदा माग्न चाहन्छु। र साथीहरू, ओके बाई बाई।